जय भोले बाबा, आशीर्वाद छ तपाईँले सबैलाई।
दर्शकवृन्द, यति बेला लट्टे झाँक्री पशुपतिनाथको परिक्रमा गरिरहनु भएको छ। यहाँ दर्शन पनि गरिसक्नुभयो र दान दक्षिणा भेटी पनि चढाउनु भयो। अब मन्दिरभित्रको भिडियो लिने अनुमति नभएकोले हामीले बाहिर परिसरबाट भिडियो गरिरहेका छौँ। त सम्पूर्ण काठमाडौँवासीहरूलाई सम्झेर आउनु भएको छ। जति सक्दो धेरैभन्दा धेरैलाई 3 दिनसम्म उपचार गरेर उहाँको घर फर्किने योजना रहेको छ। त लटेगुरु यति बेला यो पशुपतिनाथको यो भ्रमणमा हुनुहुन्छ, पूजापाठ गरेर सकेर। आजा, चुप चुप चुप। लटे झाँक्रीले यति बेला यो आश्रममा बस्नु भएको छ आमाहरू, उहाँलाई
मायामा
खर्ची दिनु त हामीलाई पनि ज्ञान दिनु न त।
ज्ञान दिनको संसारमा तपाईँले परित्याग गर्नुभयो संसारलाई, सबसे मोहमायाबाट परित्याग, त्योभन्दा संसार ठुलो के छ? यो सबै मोहमाया हो। हो कि होइन? म पनि आनो थिएँ, नानो कोही थिएँ, के छ यो आज मोहमाया? यो तेरो यो मेरो, मरेपछि कसैको पनि होइन। आमा मऱ्यो भनेर गुवा गुवा रुन्छ दुई, यही त मोहमाया हो। यो कसले रचेको? भगवान् श्रीकृष्णले रचेको संसार मोहमाया हो, होइन? जस्तो योगीको जोगीको योगीहरूको घर हुँदैन, जहाँ जान्छ उसको त्यहीँ बास हुन्छ।
कति कति गुफामा बस्नु,
र त्यस्तै हामी पनि।
कति गुफा साधन गर्नुभयो,
म पुस्तक
कति साधन गर्नुभयो, साधन कति वर्ष भयो?
हाम्रो गुरु हुन्छ नि, जस्तो लटे झाँक्री भन्छ, लटे गुफाभित्र घुसाएर हामीले शिक्षा पाएको हो कि।
र कल्पवास
मलाई हेर्दाखेरि त यस्तो लाग्छ नि त, तँभन्दा बुढो छु कि म, तँभन्दा बुढो छु कि म, हेर्दाखेरि त यस्तो लाग्छ नि मलाई, म बहुत बुढो छु कि।
उमेरले ठिक छ,
90 वर्ष पुगेछ, त्यो बुढो हो म।
उमेरले 90 वर्ष, भक्तिले चाहिँ भर्खर 13 वर्ष।
अब भन्दाखेरि यसले भर्खर चाहिँ म मतलब हाम्रो पुस्तक खेलेर आएको कि झाँक्री, तेरो अब तपाईँहरूको सोइच्छा
तपाईँ 90 वर्ष हुनुभयो।
नानीहरूको ज्ञान लिन बुझ्दैन अहिले, राम्रोसँग लिनु है।
उमेर देउता, जो देउता उहाँको
अनि सृष्टि गरे गरेन, सृष्टि गरे गरेन, सन्तान पैदा गरे, सृष्टि गरे गरेन,
जे होस् है, सृष्टि गरेर त आएको हो बाबु, खेल्दै खेल्दै शाखा सन्तान पुस्तक खेल्ने झाँक्री भने बुझेन हौ। अब तपाईँ जान्छ नि, अब यो पनि बताइदियो तपाईँलाई अलिक ज्ञान।
पुस्तक खेल्ने।
अब तँहरू भन्छ केटाकेटी हो, जस्तो यसरी जाँदैछ नि, भोलि पर्सि तपाईँको मृत्यु हुन्छ। तपाईँ मृत्यु हुनेको बाद के आउँछ?
के आउँछ?
आफ्नो जस्तो अहिले धर्ममा गएछ नि, त्यस्तै तपाईँ फेरि मरेर दोस्रो केटाकेटीको शरीरमा आउँछ
बालक भएर आउँछ, बालक स्वरूप हुन्छ,
तपाईँहरू सबै बुझ्नुभयो नि। त्यति बेला थाहा पाउँछ, एकजना भएको चाहिँ सत्य भनेर त्यो
बालक स्वरूप हुन्छ।
बुझ्नुभयो नि। त्यस्तो हुन्छ
मनुष्य चोलामा जन्म हुन्छ हाम्रो,
पक्का, किन हुँदैन, पक्का हुन्छ हुन्छ, दोस्रो आफू शाखा सन्तानमै आउँछ।
पक्का मनुष्य कुन चोला?
ल ल आमाहरू है,
ल है, मलाई अर्को नाम थियो, म नेपाल प्युठानी हो, प्युठानी झाँक्री, जहाँ झाँक्री जान मन्दिर छ मेरो।
कहाँ हो जन्मभूमि, कहाँ हो?
ल है, जय बोलेको जय श्री
ल है,
नाम भजन गरिदिनु ल, हामीलाई पनि सम्झिदिनु।
हजुर, ल ल ल है, सबै तपाईँहरूलाई मलाई देखेको आफ्नो परिवार त्याग गरेर मोह माया त्याग गरेर त्यही कारण तपाईँहरूको दर्शन गर्न आएको म।
यता सुन्नु, मेरो नाम श्री महन्त विष्णुपुरी।
ल ल ल ल समस्त है,
हामी साधु परिवार हो, हामी सन्यास परिवार हो, संस्कार हो हामीहरूको।
ल यहाँ चाहिँ पुरा अविवाहित जीवन बिताउनु भयो, कन्याकुमारी नै हुनुहुन्छ होइन?
समस्त ल।
हो, त्यही सोधेको। अहिले सृष्टि गर्दै आए भन्नुहुन्छ। सृष्टि भनेको बिहा गरेको छ छैन, छोराछोरी पैदा गरेको छ छैन भनेको मैले।
किन
उहाँ त पुस्ता खेल्ने हो, उहाँको छ, उहाँ सृष्टि सन्तान शाखा सन्तान खेलेर आएको उहाँ।
छोराछोरी छन् उनका, शाखा सन्तान गृहस्थी पुस्तक।
उहाँ जुन उहाँको शरीरमा आएर जो बोल्यो नि उहाँ चाहिँ पक्का झाँक्री हो र बुझ्नु ल है।
ल ल
जय भोले बाबा। आशीर्वाद छ तपाईँले।
थाहा हो, थाहा भयो। ल ल
ल बुढो हो, म यहाँ त्याग गरेर लिएर आएको यसलाई।
ल।
प्रणाम।
नमस्कार दर्शकवृन्द, यति बेला हामी पशुपतिनाथको मन्दिर अगाडि हामी दर्शन ढोग गरेर पूजापाठ गरेर लटे झाँक्री गुरुसँग हामी यहाँ आएका छौँ। लटे गुरुले विगतदेखि नै भन्दै आउनुभएको थियो, जब म काठमाडौँको धरती टेक्छु, भूमि टेक्छु, त्यो पशुपतिनाथ सर्वप्रथम म दर्शन गर्छु र मात्रै बाँकी पाठ पूजा गर्छु, अर्थात् बिमारीको उपचार गर्छु भनेर जुन किसिमको एउटा उहाँले सङ्कल्प गरेर आउनुभएको थियो, ठिक त्यही सोही अनुरूप आज लटे झाँक्री लटे गुरुले पशुपतिनाथको बिहानै दर्शन गर्नुभएको छ, पाठ पूजा गर्नुभएको छ। त यो पाठ पूजा गरिरहँदा उहाँलाई के कस्तो किसिमको अनुभूति अथवा महसुस भइरहेको छ, यसका यावत जानकारीको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। यो पशुपतिनाथको प्राङ्गणमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ गुरु।
नमस्ते।
गुरु, तपाईँ आज पशुपतिनाथ पहिलोपटक आउनुभयो?
हजुर, म आज हुन त पहिलापट्टिकै आएको हो, लेकिन यस्तो लाग्छ जस्तो कि म पहिल्यै यहाँ आएको यस्तो लाग्यो महसुस मलाई।
जब तपाईँ यो पशुपतिनाथको ग्राउन्डभित्र अथवा यो कम्पाउन्डभित्र तपाईँले पाइला टेक्नुभयो, त्यहाँबाट सुरु हुन्छ, तपाईँले कस्तो अनुभूत गर्नुभयो?
भगवान्को मन्दिरमा आउँदाखेरि कुनै भी पहिला भित्रै गएर मन्दिरमा गएर माथा टेक्नु भनेको हुँदैन। भगवान्को जो उसको जहाँ छ उसको स्थान छ, जस्तो उसको उनको जहाँ शिवशङ्करको जहाँ पनि सत्यता छ, यहाँ मात्रै होइन, केदारनाथ जो उहाँ छ यहाँ इन्डियामा नि छ, जो केदारनाथ मन्दिर छ, वहाँ पनि ठुलो ठुलो धाम छ, वहाँ पनि शिवको धाम छ। उनको नै धाममा पनि जो सिधै हुन्छ उसको जो भगवान्को ढोका हुन्छ, त्यहाँनिर आगे गएर ढोकामा सर्वप्रथम ढोकेर गऱ्यो भने उसको दर्शन गरेको बराबरै हो यो।
जस्तो तपाईँ यहाँ आउनुभयो, दर्शन गर्नुभयो, यहाँको जुन मन्दिर परिक्रम गर्दा अथवा पूजा पाठ पूजा गर्दाखेरि यहाँ कति देवी देवता साक्षात बास गरेको छ अथवा बसेको छ, तपाईँले त्यो के देख्नुभयो गुरु ज्ञान अनुसार?
नै त्यो त कुनै छैन। भगवान् शिवशङ्करको एउटा यस्तो धाम छ जहाँ नेपालमा सबसे ठुलो भन्दाखेरि पशुपतिनाथ हो होइन। लेकिन पशुपतिनाथ भन्दाखेरि योभन्दा पहिला पशुपतिनाथ त पछि पहिला बादमा राखेको, लेकिन उसको अन्तै नाम छ, उसको नामले बोलाउँछ। सायद मैले पनि त्यो पहिला युगमा हामीले भुलिसकेँ त्यसमा।
जस पहिला सत्ययुगमा अथवा यो सुरुमा उत्पत्ति हुँदा, मन्दिर स्थापना हुँदाखेरि यसको नाम अर्कै थियो।
हजुर, अर्कै नाम थियो उसको, अर्कै थियो, उसको नाम चाहिँ अर्कै थियो। बादमा पण्डितहरूले कसैले गरेर यो नाम चाहिँ चेन्ज गर्यो, लेकिन उसको गुरु ज्ञानको अनुसार मेरो पनि छ कि उसको नाम अर्कै थियो होइन। त्यसले गर्दाखेरि उसको गर्यो, उसलाई नामकरण गर्यो र उहाँले त्यही नाममा प्रसिद्ध भयो।
तपाईँ जो हजुर, जब तपाईँ छ पुस्तादेखि खेल्दै आउँदाखेरि त्यो नाम अथवा अर्कै थियो भन्ने कुरा यहाँलाई अनुभव भयो।
मलाई थियो, मेरो गुरुले भन्थ्यो हामी त यहाँ आएको थिएन, फेरि पनि आफ्नो गुरुलेको ज्ञानमा चाहिँ हामीलाई भन्थ्यो यो जग्गा चाहिँ हामीले पहिल्यै पनि घुमिसकेको हो, हामीहरू बाल्यकाल अवस्थामा हामीले घुमिसकेको हो। त्यस कारणले भन्थ्यो कि मैले यहाँ भित्र गएर जग्गा कि फल्ना जग्गामा फल्ना मन्दिर छ, फल्ना जग्गामा फल्ना मन्दिर छ, जस्तै कि म पहिल्यै यहाँ आइसकेको छु।
आइसकेको थियो। तपाईँ जब यहाँ पाठ पूजा गरिरहँदाखेरि यहाँको भक्तजनहरूले अथवा यहाँ पुजारीहरूले के सही तरिकाले, सही ढङ्गले, सही विधि तरिकाले पाठ पूजा भइरहेको देख्नुभयो या गलत तरिकाले भइरहेको छ यहाँ?
नै पाठ पूजा भनेको आफ्नो आफ्नो जग्गामा पाठ पूजा राम्रै छ होइन। कति प्रायले बिचरा राम्रै छ, कति प्रायले यहाँ भगवान्को आस्था गरेर जस्तो जोगी योगीहरू छ भगवान्को आराधना बसिरहेको छ, यो सन्तहरू भन्छ, जसलाई सन्तहरू भन्छ, जो उसलाई जो ऋषिमुनिहरू खतम भएर उनको छ बसिरहेको छ। कोही सत्यता छ, कोही सबै मनुष्य एउटै हुँदैन, सबै कुनैको गुनासो अलग्गै हुन्छ, कुनै चाहिँ धर्मको प्रति हुन्छ, बस आफ्नो आफ्नो रास्ता छ।
जस्तो अच्छा गुरु, काठमाडौँ तपाईँ पहिलोपटक आउनुभयो र पशुपतिनाथको भौतिक रूपमा तपाईँले प्रत्यक्ष आज दर्शन गर्नुभयो। हुन त तपाईँलाई सबै कुरा अनुभव भएको कुरा पनि बताइसक्नु भएको थियो। पशुपतिनाथमा चारवटा ढोका छ जो तपाईँले कहिले देख्नु भएको थिएन, सबै कुरा बताउनु भयो। अब काठमाडौँमा तपाईँ उपचार गर्नु आउनुभयो बिमारीलाई, कति दिन यहाँ बस्नु हुँदैछ?
म काठमाडौँमा ज्यादा से ज्यादा 2-3 दिन बस्छु। त्यसको बादमा फेरि म आफ्नो जस्तो छ आगेको उयो जान्छु पूजापाठ गर्नुको लागि। मैले मणिपुरमा गएको थिएँ, मणिपुरबाट दार्जिलिङ, दार्जिलिङबाट पोखरा, पोखराबाट म काठमाडौँमा आएँ। अब काठमाडौँको जति बिमारी जति भक्तगण हुन्छ लट्टे झाँक्रीको भनिरहेको थिएँ तपाईँ आउनुहोस् आउनुहोस्, र तपाईँको जग्गामा ठाउँमा आइपुगेको छु। सक्दछ आउनु बिमारहरू, भूत प्रेतहरू विश्वासहरू जहाँ जागिरले भेटेको भूत प्रेतको विश्वासहरूको बिमारको उपचार गरेर जान सक्नुहुन्छ।
कति मिनट हो जी? 5 मिनट, 8 सेकेन्ड, 8 मिनट पुऱ्याउनुपर्छ है। त गुरु, तपाईँले नेपालमा विगत पनि धेरैभन्दा धेरै बिमारीहरूको एकैसाथ सामूहिक रूपमा उपचार गर्नुभयो कि यो इतिहासमै पहिलो यस्तो कुरा हो जब हामीले देखेअनुसार बुझेअनुसार कि एउटा झाँक्रीले सयौँ बिमारीलाई राखेर सामूहिक रूपमा उपचार गरेको हामीले पहिलो पटक देख्यौँ।
हो यो त्यो त आफ्नो आफ्नो गुरु ज्ञान कर्म शक्ति हुनुपर्छ होइन, धर्म हुनुपर्छ, आफ्नो सबसे ठुलो आफ्नो शक्ति अर्थात् आफ्नो गुरुको ज्ञान हुनुपर्छ। जस्तो अब म यहाँ आएँ, अब म काठमाडौँमा आइपुगेँ, यहाँ आइपुगेपछि चाहिँ अब मैले आफैले यहाँ देवी देवता चलाउनु हुँदैन। जसले धेरै धेरै ज्ञान प्राप्त गरेछ, गुरुको ज्ञान प्राप्त गरेछ, पहिला जहाँ यहाँ भगवान्को विराजमान हुन्थ्यो, सत्य छ ऊ यहाँ विराजमान हुन्छ, उनको दर्शन नगरिकन पूजापाठ कहिले पनि गर्नु हुँदैन।
गर्नु हुँदैन।
र त्यो अधमूर्ख हो जसले कि भगवान्लाई यहाँनिर गुरुको स्थान हुँदा हुँदा पनि पूजापाठ गरिरहेछ। सर्वप्रथम जो मनुष्य जो साक्षात्कार देवी देवता वास गरेको शरीरमा आएको छ, उसले चाहिँ सर्वप्रथम पूजा नगरिकन जहाँ गुरुगान छ, जहाँ यो भूत प्रेत पिशाच यो धामी झाँक्री माता हुन्छ, सबै वहीँबाटै उसले ज्ञान दिएको, त्यस कारणले वहीँबाट ज्ञान दिएको हो।
कन्ट्रोल हुन्छ।
त त्यस कारणले मान्छे पहिला गुरुको चरण जानु, नपुगे पनि गुरुको दर्शन नगरे गुरुको जहाँ तक छ उसको दैलो दैलो चाहिँ माथा टेकेर जानु, त्यही पनि ओहो भाग्य अरे। त्यस कारणले पहिला चाहिँ आफ्नो गुरुको चरण जानै पर्छ।
एकदमै। अब यो अवसरमा हुन त हामीसँग समय एकदमै अभाव छ, त्यही पनि यो अवसरमा गुरुको ज्ञान किन नबाँड्ने भन्ने कुरा पनि हो कि जस्तो बिमारीको उपचार गर्ने धामी झाँक्रीहरू एउटै बिमारीलाई चाहिँ रातभरि ढ्याङ्ग्रो बजाएर अथवा आफ्नो चाहिँ विधिअनुसार पूजा गर्दा पनि कतिपय ठिक हुन्छ, कतिपय ठिक हुँदैन। यो कस्तो धामी, यो झाँक्री र माता सम्बन्धमा मनुष्यहरू अथवा मानवहरूलाई चाहिँ हामीलाई चाहिँ अनभिज्ञ छ। माता के हो, माता भनेको झाँक्री भनेको के हो र धामी भनेको के हो, यसको बारेमा अलिकति हजुरले बताइदिनु पर्यो।
जस्तो कि अब माता भनेको माता कस्तो भन्छ, माता भन्नेलाई चाहिँ कस्तो भन्छ, हामी मातालाई जो सत्य रस्तामा छ, धर्मको रस्तामा छ, ऊ मातालाई म कोटी कोटी प्रणाम गर्छु है। र अघि पहिला भन्छ माताहरूलाई म कोटी कोटी प्रणाम। धर्मको रस्तामा नहिँड्नुहोस्, अधर्मको रस्तामा नहिँड्नुहोस्, पवित्र परमेश्वर भगवान् शिवशक्तिको रस्तामा हिँड्नुहोस् र परमात्मा परमेश्वरको रस्तामा, धर्मको रस्ता अधर्मको रस्तामा नहिँड्नुहोस्, बस त्यही भन्छु।
त्यो माता के हो अथवा धामी चाहिँ के हो?
बस सत्यतामा हिँड्नुपर्छ।
धामी झाँक्री र मातामा फरक चाहिँ के छ त?
धामी त्यसलाई भन्छ जसलाई सिकेर हिँडेको हुन्छ, जो गुरुसीमा हिँडी हिँडी सिक्छ त्यसलाई भन्छ धामी। झाँक्री त्यसलाई भन्छ जसले पक्का जङ्गलमा शिक्षा ग्रहण आएको छ त्यसलाई भन्छ। मलाई पनि झाँक्री भन्छ, हामीले भुइँफुटे झाँक्री भन्छ, जो हामीलाई आफै उत्पन्न भएर आएको हो हामीहरू, त्यसलाई हामीलाई भुइँफुटे झाँक्री भन्छ।
जस्तो एउटा बिजुवा पनि भन्छ, जस्तो राईहरूको लिम्बूहरूको धामी बिजुवा भन्ने चलन छ, अथवा यो बिजुवा कुलको धामीमा चाहिँ के फरक छ? कुलको धामी, कुलको बिजुवा।
सबसे पहिला चाहिँ कुलको धामी भनेको जस्तो कि मरो पोरो हुँदाखेरि कुलको धामी गर्छ, त्यसलाई चाहिँ घरको कुलको धामी भन्छ। उसको जो बिजुवा भन्छ त्यो बिजुवा पनि मरो पोरो गर्दा यो चाहिँ राई लिम्बूहरूको गर्छ, जस्तो फेदेङबा हुन्छ लिम्बूहरूको बिजुवा हुन्छ, राईहरूको आफ्नो मरो पोरो काम उहाँले गर्छ। र जस्तो गुरुङहरूको भन्छ कुलहरू कुलको हुन्छ, कुलधामीहरू भन्छ, मगरको हुन्छ कुलधामी, जस्तो कि छेत्री ब्राह्मणहरूको ब्राह्मणहरू हुन्छ, त्यस्तै प्रकारका आफ्नो आफ्नो जातहरू हुन्छ। लेकिन यस समयमा अहिले चाहिँ संसारमा सबै नियमहरू सबै खतम भइसकेको छ, आफ्नो जातको धामी पाउनु गाह्रै भइसकेको छ।
गाह्रो भइसकेको छ, एकदमै हो। वास्तवमा अब हामी यो कुराकानीको बिट मार्ने चरणमा छौँ। गुरु, आज यो पशुपतिनाथको दर्शन र पूजा पनि गर्नुभयो, आफ्नो चाहिँ मन्त्रहरू पनि यहाँ जपेको हामीले सुन्यौँ। त आज यो पशुपतिनाथको अथवा यो भगवानको देवी देवताको साक्षात देवी देवताको भेटमा अथवा पूजामा तपाईँलाई कस्तो अनुभूति भयो?
मलाई एउटा बहुत खुसी लागेको छ, हामीलाई, हामी भन्दा मै भनौँ झाँक्री हो, बहुत खुसी लागेको छ। जो मैले एउटा मरेर पनि म भन्दै म पहिला किन प्युठानी झाँक्री हो, म मरेर पनि दोबारा यहाँ आएँ र फेरि गुरुको फेरि दोबारा मैले आफ्नो माथा टेक्नु पाएँ र त्योभन्दा ठुलो म संसारमा केही पनि छैन। अझै जग्गा छ जहाँ केदारनाथ वेदनाथमा छ, वेदनाथ छ, केदारनाथ मन्दिर छ, धाम छ, चार धाममा मलाई अझै पनि जानु छ र भगवान्को अगर गुरुको आज्ञा भने म पक्का पुग्छु।
एउटा कुरा अब छुटेको कुरा है, अलिकति मलाई याद आयो गुरु, त्यो कारणले म अलिकति अवसर आएँ। यहाँ मुक्तिनाथ पनि दर्शन गर्न जानुभयो, मुक्तिनाथ दर्शन गर्दा र पशुपतिनाथ दर्शन गर्दा चाहिँ तपाईँलाई भएको एउटा फरक अनुभूति के छ?
मुक्तिनाथ भनेको त्यहाँ चाहिँ यो चाहिँ मुक्तिनाथ भनेको हुनु त हो, लेकिन त्यहाँ एक जग्गा मात्रै अलिक देवी देवता छ जहाँ नाग देवी देवताको वास छ। त्यहाँ चाहिँ सत्य भनेपछि है, त्यहाँ नाग देवी देवताको अलिकति वास देखेँ मैले त्यहाँ चाहिँ। अरू त्यति साह्रो त मलाई लागेन। अरू मान्छेको एउटा उयो हो, सोच हो कि 4वटा 8वटा 108वटा त्यो पानी आएछ त्यहाँनिर, त्यही पानी एउटा लोटामा लिएर 8 बार यहाँ जापिदिए 108 बार भइगयो, बराबर भइगयो।
त्यो बराबर हुन्छ। त्यहाँ गएर नुहाउनु र साथ एउटा
7 बार 8 बार 108 बार गर्नु आफ्नो बराबरै हो, सबसे ठुलो कुरो।
विश्वास सबभन्दा ठुलो कुरो हो है। त्यहाँ बढीभन्दा बढी बुद्ध भगवानको मूर्तिहरू पनि देखियो।
त्यो बौद्ध भिक्षुको जग्गा हो र बौद्ध भिक्षुले आफ्नो जहाँ हिमालयको जस्तो जग्गा जग्गा हुन्छ त्यो चाहिँ उनीहरूको बसोबास गर्नको चाहिँ आफ्नो प्रत्यक्ष प्रतिस्वरूपले उनीहरूले चाहिँ बनाएको। उहाँ कोही बौद्धहरू होइन, उसले यसरी आफ्नो देवी देवताको स्थानको जग्गा बनाएको हो।
अच्छा, गुरुलाई धेरै धन्यवाद छ। यो प्रत्यक्ष तपाईँ साक्षात आएर होइन लटे झाँक्री आएर बोलिदिनु भयो कि यो कुरा कतिपय दर्शकलाई थाहा पनि नहुन सक्छ, लटे झाँक्री बोल्दैछ या सुभाष गुरुङ बोल्दैछ। र म आज जति पनि कुराकानी गरेँ लटे झाँक्री गुरुसँगै कुरा गरेँ, किनकि गुरु जति बेला आउनुहुन्छ लटे गुरु, उहाँको मुहार अर्कै हुन्छ, उहाँको बोल्ने शैली पनि अर्कै हुन्छ। यो मैले प्रत्यक्ष अनुभव गरेको कुरा यहाँलाई सेयर गर्दै अन्तत गुरुलाई धेरै धेरै धन्यवाद छ, यहाँले आफ्नो समय दिनुभयो र महत्त्वपूर्ण कुरा राखिदिनु भएकोमा।
ल ल ल सबैलाई राम्रो होस्। ल ल हुन्छ, ल जय जय बोले जय।
ल हस् त, धन्यवाद। ल हस् त दर्शकवृन्द, यति बेला हामी पशुपतिनाथको यो प्राङ्गणमा, पशुपतिनाथको अगाडि, मन्दिरको अगाडि हामीले कुराकानी गऱ्यौँ लटे झाँक्रीसँग। हामी काठमाडौँको 3 दिन बसाइपछि हामी यहाँको उपचार क्रम पुरा गरेर फेरि लटे झाँक्री आफ्नो स्थानतिर, आफ्नो होम टाउन फर्किने योजना रहेको छ, प्लानिङ रहेको छ। त तबसम्म लटे झाँक्री सेवा यो च्यानललाई हेर्दै गर्नुहोला र यसलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनको लागि विशेष अनुरोध गर्दै म प्रस्तोता कुशल किराँती पनि बिदा हुन्छु। नमस्कार।